कुन ठाउँ जानला हामी?
अब हामी खोला
खोलाबाट हाम्रो कहाँ हो थाहा छैन, खोलाबाट जाने हामी, जहाँ गए खोलाबाट जाने हो। Let's go.
This video power by आफ्नै घरको खाना अनि आफ्नै घरको खाजा, साथमा साथीको बाइक। यसो त आज हामी जाँदैछौँ नेचुरल स्विमिङ पुलको खोजीमा। हामी खोलाको खोजीमा जाँदैछौँ काभ्रे जिल्ला। हेरौँ हामीले स्विमिङ पुल पाउँछौँ पाउँदैनौँ, अनि हामीले पौडी खेल्छौँ खेल्दैनौँ। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह दिन नभुल्नुहोला।
Go.
पिरती बस्यो बरे, मुटुमै पस्यो बरे, बगाई बतासले ल्याएछ।
राइट now here है, हामी चाहिँ अहिले कोटेश्वरमा आइसक्यौँ। अनि हामी चाहिँ यहाँ केटाहरूलाई पर्खेको, केटाहरू छुट्यो। What's up guys, welcome back to my video. अनि फ्रम बनेपा बजार है। यति बेला हामी बनेपा बजारमा छौँ। यहाँ हामी पानी खानलाई रोकेको, त्यसपछि हाम्रो यात्रा फेरि जारी हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। Don't forget like, comment, share. अनि तपाईँहरूलाई म बनेपाको हल्का सिन देखाउँछु। बनेपाको नाली है, बजारको सिन। पानी सानी खान लागेको, अब हामीले पानी पनि खाइसक्यौँ। Let's go.
Bag बोकिराखेँ नसक्नु, 20,000को ब्याग हो, त्यो भित्र 40,000को क्यामेरा।
अनि यार मेरो पनि छ सम्पत्ति, कहाँ छ तर यार?
ब्याग मात्रै 20,000, भित्र लेन्स 40,000।
यस्तो मलाई ब्यागलाई 20,000 त पर्दैन यार।
ओरिजिनल हो।
ओरिजिनल र डुप्लिकेटको मतलबै भएन यार ब्याग।
कस्तो हो?
यसको ब्यागको प्राइस
त्यो तिमीले त्यो क्याटवाला ब्याग देखा होला होइन, त्यस्तो ब्याग मलाई म नर्मल जस्तो लाग्छ। यसो यहाँ कमरा पानीमा छ नि यत्रो सानो, म त मूल्य सोधेको यार 18,000 20,000 भन्छ यार। त्यस्तो ब्याग बोक्ने रहेछ। ओरिजिनल उहाँ लभिङ मलमा,
लेदरको होला होइन?
लभिङ मलमा
लेदरको ब्यागलाई 18,000 भन्यो।
20,000। यस्तो ब्याग सानो यत्रो पेटी जस्तो हो त्यो।
सप्रीहरूले बोक्ने, तर भिरकुटी मण्डलमा फेरि कति आउँछ त?
अँ पेटी जस्तो हो त्यो, 100-200मा।
वाह, कस्तो दामी ठाउँ आयो गाइस, हामी गयो। टुटु नजाने केसे। कस्तो दामी ठाउँ आयो है, दामी ठाउँ। हामी चाहिँ कहाँ हिँड्यो भनेदेखि यति बेला खोला खोज्दै हिँडेको। लास्टमा हामी डाँडामा आयो होइन। यो पनि काभ्रेको डाँडा हो, कुन ठाउँ हो हामीलाई केही थाहा छैन, किनभने पुरै अननोन पाराले हिँड्यो, गुगल म्याप समेत नहेरिकन। अनि यो चाहिँ एकदम यो साइड छ भनेदेखि पुरै ऊ छ, यता आर्मी क्याम्पै क्याम्प छ। यहाँ मन्दिर रहेछ, जय श्रीराम। अनि म त माथि मन्दिरमै जान्थेँ अरे एकछिन। ओ my God, वाह, यहाँ चाहिँ भगवान्को मन्दिर रहेछ होइन। यहाँबाट चाहिँ लगभग आधी काभ्रे चाहिँ यो ठाउँबाट देखिएको छ होइन। पुरै काभ्रे चाहिँ यहाँबाट देखिँदैन होला, किनभने तपाईँहरूलाई मैले एकदम भ्लग चाहिँ कति त्यो कोठाभित्र बसेर यताउता कति हाल्ने होइन, घुमौँ न भन्ने सोचले चाहिँ हामी घुम्न आएको। यो साइड पुरै है सल्दै सल्लाह, यहाँ मन्दिर रहेछ। खोलै पाइएन क्या, हामी खोला खोज्न हिँडेको, लास्टमा डाँडामा आयो। अब यहाँबाट हेर्दैछौँ कहाँ पुगिन्छ होइन, त्यही हो। देउराली भ्यू पोइन्टमा छौँ अहिले हामी है। यहाँ चाहिँ यो कुन ठाउँ हो? काभ्रे नै हो यो, काभ्रे देउराली भ्यू पोइन्टमा छौँ। यो माथि लुक एट the view. अनि तपाईँहरूलाई एउटा के कुरा भन्छु भनेदेखि है, यो चाहिँ हामी कुन ठाउँमा छौँ भनेदेखि यो साइड भयो भने चाहिँ यो साइड चाहिँ के छ भनेदेखि बिपी राजमार्ग छ। यहाँ तपाईँहरू देख्नुहुन्छ यो पारिपट्टिको साइड बिपी राजमार्ग हो। यो साइड हामी चाहिँ यो बिपी राजमार्गभन्दा तल्लो साइड काभ्रे नै हो, पनौतीभन्दा माथितिर बढी छौँ है यो ठाउँमा। ल
रातमा तिमी आयौ मेरो साथमा, ओ
मार्ग है, बिपी राजमार्गमा छौँ। लगाइदिएर डिजे पनि रहेछ, बुझ्यो, डिजे बजार भने यो
तेरो बर्थडेमा
म क्या भने यति बेला यो कुन ठाउँ हो?
यो धुलीखेल,
हजुरलाई धुलीखेलको के ठाउँ हो यो?
धुलीखेलको चोक।
चोक हामी यहाँनिर धुलीखेल हस्पिटल छ। धुलीखेलको हस्पिटलदेखि अपोजिटपट्टि यहाँ हामी यसो खाजासाजा खान आएको होइन।
बाख्रो बाघ बोकेर मोटै मोटै
यहाँ चोर जस्तो अनुहार परेको केटाहरू सब यहीँ छ होइन। यहाँ टक्क यहाँबाट भ्यू फेरि सब देखिन्छ क्या यो साइड।
लास्टै अब हामी कहाँ जाने कि खास?
भनेको
बनिबार चाहिँ के गर्ने त्यहाँ?
त्यहाँ जाऊँ, त्यो गेटलाई भेटौँ, के हुन्छ के हो।
फेरि फर्केर आउने?
यता नआउने, त्यसपछि त्यहाँ कहाँ जाने भन्ने कुरो होइन।
ए, त्यहाँबाट अझै जाने भन्ने कुरो हुन्छ होइन? अहिले कति बज्यो?
अब गन्तव्य is very टाढा।
2 बज, 3 बज्यो होइन?
3:30, 4।
3 बज्यो लगभग भनेपछि हामीलाई अब आधी घन्टा 1 घन्टा त हिँड्नुपर्छ यार।
नोइज क्लियर गर्नुपर्छ।
कतिजना? 8जना जम्मा?
किन हजारजना आउने हो र?
मैले 100जना निकालेको थिएँ मेरो यहाँ त।
इन्डियन त भइसक्यो
मान्छे त हो नि इन्डियन भयो भने।
हामी नेपाली
माइक आउँछ धेरै।
इन्डियनबाट पैसा धेरै आउँछ भन्ने थाहा नै रहन्छ।
हेलो हेलो नमस्ते लाइभ मान्छेले पैसा आउँछ इन्स्टाग्राममा सबैजनालाई welcome to
यो चाहिँ ल आउँछ नि लाइभ
हेलो
ल हेर यहाँनिर के छ हेर
इन्स्टाग्रामबाट पैसा आउँछ नि। हाई गाइज, हेलो दाइ रे, हेलो हेलो हेलो। हामी अहिले बजारमा छौँ।
हेलो नमस्ते सबैजनालाई, हाई हेलो हेलो, welcome to our.
दादागिरी Live चलिरहेको छ गाइज है।
खानुपर्छ भन्ने थियो होइन। म फुडको प्रमोसनमा बसेको होइन।
सबैजनाले
होइन यो
हेलो ब्रो, हेलो ल हेर गरी हो।
ओ my God है, गोकर्णको फलोवर्स तर मेरो नि आउँछ होला यति त।
हिमालय मेरा बाजेहरू घुम्न आएको खाजा
हाई क्युट बोय रे, मलाई भनेको कि गोकर्णलाई भनेको क्युट बोय चाहिँ फेरि सायद मलाई हुनसक्छ, त्यही भएर मैले नै फर्काएँ।
मलाई भन्ने हो।
हेलो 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 Gokarna दादा बिग फ्यान रे।
श्री कृष्ण
गोकर्णजी खाजा खाँदै हुनुहुन्छ अहिले।
त्यो सन्सीमा भयो तिमी खान्छौ
Thank you, thank you so much.
यता चाहिँ 11जना मात्रै छ है।
चिन्ने हो र के तिमी?
Hi hi hello hello, thank you thank you thank you so much.
सुन,
यिनीहरूको पनि लङ डिस्टेन्स रिलेसनसिप हुनुपर्छ, त्यही भएर वारिपारी छन्।
Hi hi hello hello. मेरो फोनमा अलिकति चार्ज छैन, म Live in person.
सायद यो गर्लफ्रेन्ड रिसा होला या यो।
Thank you so much.
World cup र विश्वकप एउटै होइन।
कसले भने एउटै फेरि?
हेर हेर, वर्ल्ड कप भनेको अमेरिकामा भएको,
वर्ल्ड कप भनेको अमेरिकामा खेल्ने, विश्वकप भनेको अस्ट्रेलिया
विश्वकप भनेको अस्ट्रेलिया।
इन्डियामा खेल्ने।
इन्डिया खेल्ने।
विश्वकप भने नेपाली भयो, इन्डियामा खेल्छन्, इन्डियाले विश्वकप भन्छ।
अस्ट्रेलिया अमेरिकामा खेल्यो भनेदेखि वर्ल्ड कप भन्छ क्या।
सब नाचको
मलाई क्रिकेट भइरह, खेल भइरह,
क्रिकेटमा एक ओभरमा कति बल हुन्छ अरे?
म क्रिकेट अलि हेर्छु, मलाई क्रिकेट बारेमा थाहा छ क्या।
एक ओभरमा कति बल हुन्छ?
एक ओभरमा 3 बल
3 बल।
अनि एक बलमा कतिवटा बल फाल्न मिल्छ?
एउटा
मतलब हुन्छ नि
ल क्रिकेटमा कतिजना खेलाडी हुन्छ ल भन्नु?
15 जना
को को गरेर
रेफ्री होइन, रेफ्री भन्दैन नि,
एम्पायर भन्छ।
एम्पायर होइन
हो,
हो।
कति सकिएको नि हेरेर थाहा भएको छ क्या मलाई।
रिभ्यू लग्दाखेरि कस्तो लाग्छ? रिभ्यू लग्दाखेरि
रिभ्यू ल्याउँदा
रिभ्यू भनेको
फेरि चेक गर्दाखेरि के आउट भयो कि भएन भनेर।
ए रिप्ले गर्ने त्यो सोलो मोसनमा बनाएर हेर्ने हो क्या भिडियो।
अब आदिलाई त के सोध्नु बिचरा। क्रिकेटमा कतिजना खेलाडी हुन्छ ल भन नि त?
11 जना 11 जना।
हँ? अनि
कतिवटा किपर हुन्छ? किपर कतिवटा हुन्छ?
मेरो होइन किपर हुन्छ,
किन हुन्न?
कसो हुँदैन? विकेट किपर किन हुँदैन?
एउटा हुन्छ, दुईवटा हुन्छ, दुईवटा
अनि एउटा हुन्छ।
एउटा त्यो त आफूले राख्यो भने त फिल्डर चेन्ज गर्न जहाँ पनि मिल्यो नि।
एउटा हुन्छ, एउटा अलिक साइड थोरै साइड।
त्यहाँ गोल हान्छ हान्दैन, क्रिकेटमा गोल हान्छ हान्दैन होइन, गोल भनेको त्यो हानेर त्यो डन्डी लडाउने होइन।
अब यस्तो होइन, त्यसको तरिका छ। डन्डी लडाउनु पनि पर्छ भन्ने पनि छैन, क्याच गर्न पनि सकियो त्यो बललाई होइन।
त्यो उसलाई टच गऱ्यो भने आउट भयो।
जस्तै यो ब्याट भयो होइन, उताबाट बल आउँछ, यो ब्याटले ट्याक्क छुएर त्यो बललाई उफारेर गयो, त्यहाँ वरिपरि 11जना फिल्डर हुन्छ होइन, त्यो मध्ये कसैले च्याप्प पाऱ्यो भनेदेखि विकेट गयो। नेपाली खेलाडी 11जना के भनिदिन्छु नि म, 15जना के भनिदिन्छु ल।
8 जनाको भन न।
कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी, अविनाश बोहरा होइन, अनि त्यसपछि विवेक सिंह यादव, अनि प्रतीश जोशी।
आयुषको बाबाको नाम भन्नु।
दिपेन्द्रको रन कति भयो ट्वेन्टीमा?
दिपेन्द्र सिंह ऐरीको लगभग 1200 पुग्यो होला।
लास्टै घुम्यो आज लगभग हाम्रो यहाँनिर बसाइ भयो आधी घन्टा जति। अब 4 पनि बज्यो, अब चाहिँ हामी फर्किनुपर्छ है।
हामी कुन ठाउँमा आइयो यहाँ देखाइदिनु पऱ्यो क्या।
हामी तल्लो भन्ज्याङ
तल्लो भनेको अब यो पत्याउँदैन भने यहीँ देखाएको छ है तल्लो भनेको अन्त। यो चाहिँ बनेपा नगरपालिका वार्ड नम्बर 10 जनागाल। ए जनागाल यहीँ देखाएको रहेछ नि, ए रहेछ नि।
देखाएको छ।
यो ठाउँमा छौँ है, बेस एरिया। यो चाहिँ एकदम बवाल ठाउँ छ। म तपाईँहरूलाई यहाँको ठाउँ देखाउँछु होइन। यहाँ हामी आज घुम्नकै लागि आयो विशेष गरेर, त्यही भएर तपाईँहरूलाई लुक this. ल यार क्या यहाँ चाहिँ बाटो बन्दै रहेछ हल्का। वाह, जनागलमा चाहिँ केही ओ यतापट्टि कस्तो दामी जङ्गल होइन। यस्तो यो बाटो यस्तो विकट रहन्छ, यहाँ कसरी गाडी आउँछ होइन। यहाँ हेर्न सक्नुहुन्छ यति धेरै यो बकुल्लाको गुण मात्रै छ क्या यहाँ त। ल यति धेरै गुणहरू छ कि आमामा है यहाँ चाहिँ।
ए ऐसेट होला नि।
ऐसेलो तर खानु हुँदैन यार, किरा परे यार।
म हेर्छु नि
धेरै मात्रै खानु नखाऊ है फेरि वाप्प यो फोहोर हो।
म हेर्छु क्या पहिला।
फोहोर है, धुलो सुलो उड्यो हुन्छ नखाए।
त्यही भने
पखाले खाने भए खा, नभए नखा।
जे होस् देख्न पाइयो नि त। काफल खाने भन्दा आकाशमा।
होला नि।
हजुर। ऐसेलु पनि हाम्रो खाने कुरा भएको थियो, त्यो पनि क्यान्सल भयो किनभने ऐसेलु एकदमै फोहोर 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 लास्टै अति नै फोहोर रहेछ कि होइन। मैले यहाँ तपाईँहरूलाई देखाइदिन्छु, ल हेर्नुहोस् यो ऐसेलुको बोट हो यो। हामी अहिले यहाँ कुन ठाउँ भन्छ यसलाई चाहिँ, अब यो चाहिँ हाम्रो एक्ज्याक्ट थाहा भएन यो ठाउँ चाहिँ होइन। यस्तो ठाउँ छ। यो ठाउँको नाम के हो? यो ठाउँको नाम जनागाल होइन? जनागालमा छौँ। अनि यहाँ चाहिँ पुरै खाली रहेछ क्या जनागाल भन्ने चाहिँ। यो चाहिँ यतापट्टि पर्छ धुलीखेल साइड, यता पर्छ काठमाडौँ जाने साइड। अहिले हामी यो एरियामा छौँ जनागाल। यहाँ चाहिँ काठमाडौँमा चाहिँ अहिले यो बाटो बनाउन लागिरहेको छ, त्यही भएर अलिकति बाटो एकदम खत्तम भइरहेको छ है। देख्न सक्नुहुन्छ तपाईँहरू गाडीहरू एकदम जेसिबीहरू। अनि तपाईँहरूलाई मैले एउटा कुरा के भनेदेखि यो यहाँ यति धेरै गुण छ कि है, यो उहरूको गुण मात्रै छ क्या यहाँ। यो सब सेतो यो फुल होइन क्या, गुण हो क्या, यो चरा हो क्या यो। यति धेरै चरा छ आमामा, कति धेरै चरा आमामा दिक्क। त्यही हो है। अब सायद यहाँदेखि भिडियो चाहिँ अब हाम्रो यति नै हुन्छ होला। अनि ल झिङ्गा पसिरहेको भिडियो अब यति नै हुन्छ होला, किनभने चार्ज पनि छैन मोबाइलमा, आज चार्ज पनि धेरै गएको थिएन। अनि यस्तै हो अब हाम्रो भिडियो आज चाहिँ पुरै राइड हानिरहेको भ्लग हो। कस्तो लाग्यो होइन, don't forget like comment subscribe होइन, हेर्न सक्नुहुन्छ। क्या हुआ क्या हुआ, यस्तो विडम्बना के भयो यो?
पिर पऱ्यो।
पिर पऱ्यो। अनुहार हात देखाइदिउँ, हात एकचोटि। बिहान आउँदा कस्तो थियो, अहिले कस्तो भयो होइन। यहाँ यस्तो सेतो छ, यहाँ यति कालो भइदियो यार। अरू केही पिर पऱ्यो होइन? पिर बिसाउनु पऱ्यो होइन?
कसलाई बिसाउनु?
पिर बिसाउने ठाउँै छैन, लाउन के गरौँ।
कहाँ बनाउँछ? ए अस्ति कुरा गर्दा नि कसलाई खाने खानेतिर।
हाँसेर गई एउटा केटी मलाई देखेर होला,
त्यतै बसिरहेको छु।
केटी सकी त खै माया लगाउँदै।
आएको बेला भन्छु म। तपाईँहरू फ्री हुनुहुन्छ क्या? फ्री हो?
Back. Finally आइसक्यौँ। मा कुन ठाउँ हो यार यो? कमल पोखरी कहाँ अरे? ए सल्लाह गाडी उहाँ बाइक